बाँधौँ न त, नबाँधिने कसरी भनौँ त, कि भनिदिउँ?
भनिदिउँ।
एन बद्धु बलि राजा दान इन्द्रो महाबल तेन तेम प्रति बदनाम रक्षामा चलमा चल। अब टिका लाउने नि भनौँ। 72 वर्ष भएँ मैले, उही मेरो गाउँदेखि नै गरेको।
72 भयो।
म यहाँ आएर बसेको 3 वर्ष भयो। मेरो घर धनकुटा हो।
पहिला कता उतै बस्नुहुन्थ्यो कि?
पहिला उहीँ गर्थेँ, उहीँ बसेको थिएँ।
अनि पैसा कति कमाउनु भयो यो काम गरेर, के के गर्नु?
पैसा त भर्खर हुन थालेको अलिअलि, नभए पहिला पहिला त के 4 आनाले नि गर्नु पर्थ्यो, 8 आनाले नि गर्नु पर्थ्यो। छैन बाजे यति नै भनेपछि यति देऊ भन्नु हुँदैन, ब्राह्मणले जति दिएको दान थापो लिएर गयो। जसले राम्रो कर्म गर्छ, राम्रो कर्म गर्छ त्यो ब्रह्मा भनेको छ। हामीले बुझेको यति नै हो, यहाँभन्दा अरू कुरा म जान्दिनँ। मैले बुझेको यति नै मात्रै।
कर्म गरे भयो।
कर्म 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 ब्रह्मा कर्म जसले गर्छ त्यो ब्रह्मा भनेको छ।
बुवा।
यसको महत्त्व परम्परा पुर्ख ऋषिहरूले ऋषिमुनिहरूले गरिआएका चलन अहिलेसम्म हामीले पनि गरिआएका छौँ। यही चलन प्रचलन चलिरहेको छ। यही हो मैले जाने बुझेको कुरा, यही हो।
हजुर नमस्कार, कति वर्ष हुनुभयो हजुर?
म 72 वर्ष भएँ।
72 वर्ष हुनुभयो है। हामीले चाहिँ यहाँको यो राखी बान्ने, जनाइ बान्ने साना साना गुरुहरूदेखि एकदमै ठुला, त हजुर 72 वर्षको गुरुसँग कुराकानी गर्ने भयो। यो कति वर्ष भयो हजुरले यसरी यो राखी बाँध्न थाल्नु भएको?
मैले धेरै वर्ष भयो। मैले उहीँ गाउँ, मेरो घर धनकुटा हो, वहीँदेखि बाँध्दै आएको, वहीँदेखि गर्दै आएको, यहाँ आएर बसेको पनि 3 वर्ष भयो।
हजुर हजुर।
र यो मेरो थरी मिश्र थरी हुँ, मेरो नाम भूमि प्रसाद मिश्र हो। भरे तपाईँहरूले युट्युबमा फालिदिनुहुन्छ र मेरा दाजुभाइ छरछिमेकीले सबैले पनि हेर्न पाउँछन्। म यो काम गरेर यो पशुपतिमा आएर बसेको 3 वर्ष भयो।
3 वर्ष भयो। अनि उहाँ हजुरलाई त आइहाल्छ, यद्यपि हामीले सोध्यौँ कि त्यो डोरो लगाउँदाखेरि हातमा राखी बाँध्दाखेरिको मन्त्र के हो, के हो बुवा?
बाँधौँ न त, नबाँधिने कसरी भनौँ त, कि भनिदिउँ?
भनिदिउँ।
एन बद्धु बलि राजा दान इन्द्रो महाबल तेन तेम प्रति बदनाम रक्षामा चलमा चल। अब टिका लाउने नि भनौँ।
अब टिका लगाउँदाखेरि के भन्छन्?
टिका लाउँदाखेरि धेरैवटा मन्त्र छन्, गीताका मन्त्र पनि छन्, चण्डीका मन्त्र पनि छन्। मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुनाम बुद्धिन सोतु मित्राणाम बुधयस्तवम। शत्रुले आक्रमण गरून्, शत्रुले भय नगरून्, शत्रुलाई जित्न पाऊँ, रक्षा होस्, रक्षा गरून्, हामीले शत्रुको विजय गरौँ भनेको हो। अब अर्को नि भनिदिउँ, गीता भनिदिन्छु।
अर्को नि भनिदिनु।
शान्ताकारं भुजगय स्वयं पद्मनाभं सुरेशं विश्वाधारणं गगन सदृश मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्त कमलनयन योगी विध्यान गम्य वन्दे विष्णु भवभयं सर्वलोकैकनाथम सर्वलोकैकनाथम।
यो त लाउँदाखेरिको भयो। अनि बुवा जस्तो यो जनै पूर्णिमाको भयो होइन, यो रक्षाबन्धनको जस्तो महत्त्व चाहिँ के छ बुवा?
यसको महत्त्व परम्परा पुर्ख ऋषिहरूले ऋषिमुनिहरूले गरिआएका चलन अहिलेसम्म हामीले पनि गरिआएका छौँ। यही चलन प्रचलन चलिरहेको छ। यही हो मैले जाने बुझेको कुरा, यही हो।
जस्तो धर्मशास्त्रले के भन्छ बुवा, जस्तो ब्राह्मण शूद्र भनेर भन्ने हुन्छन् नि, जस्तो शूद्रबाट शूद्रहरूले भनेको अहिलेको प्रचलनमा दलितहरूले राखी बाँध्नु हुँदैन, जनै लाउनु हुँदैन ब्राह्मणहरू भनेर भन्ने छ, धर्मशास्त्रमा के छ बुवा?
त्यो पनि म जान्दिनँ। अब भन्न हुँदैन भनौँ भने उ त्यहाँ अस्ति प्रवचन पनि भयो र धर्मशास्त्रले छुट्याउनु भनेको छैन। जसले राम्रो कर्म गर्छ, राम्रो कर्म गर्छ त्यो ब्रह्मा भनेको छ। हामीले बुझेको यति नै हो, यहाँभन्दा अरू कुरा म जान्दिनँ। मैले बुझेको यति नै मात्रै।
कर्म गरे भयो।
कर्म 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 ब्रह्मा कर्म जसले गर्छ त्यो ब्रह्मा भनेको छ। र यसरी छुट्याउनु पनि भनेको छैन। यो छुट्टिएको कहाँबाट छुट्टियो, केबाट छुट्टियो म जान्दिनँ, मलाई थाहा छैन।
भनेको त्यो जातले उसले केही हुँदैन होइन त?
भने छैन, भने छैन।
शास्त्रमा चाहिँ जसले
तपाईँ होइन, सानो सानो जाति भने पनि आफ्नो आफ्नो जातिले आफ्नो आफ्नो पुरेत लगाएका छन्। अघि सानो जातिमा भने पनि सानो जातिमा पनि पुरेत आफ्नै लगाएका छन्। आफ्नो पढ्न जान्नु सक्नु पर्यो, पढ्न जान्नेले जर्न गर्दा पनि हुन्छ। मैले बुझे अनुसारको कुरा यही हो।
तपाईँले बुझेको अनुसार त्यही हो।
मैले यति नै हो।
अनि तपाईँले जस्तै पुरेतै चाहिँ कति वर्ष गर्नुभयो, के गर्नुभयो?
म 72 वर्ष भएँ।
72 भयो।
मैले उहीँ मेरो गाउँदेखि नै गरेको। म यहाँ आएर बसेको 3 वर्ष भयो। मेरो घर धनकुटा हो।
पहिला कता उतै बस्नुहुन्थ्यो कि?
पहिला उहीँ गर्थेँ, उहीँ बसेको थिएँ।
अनि पैसा कति कमाउनु भयो यो काम गरेर, के के गर्नु?
पैसा त भर्खर हुन थालेको अलिअलि, नभए पहिला पहिला त के 4 आनाले नि गर्नुपर्थ्यो, 8 आनाले नि गर्नुपर्थ्यो। छैन बाजे यति नै भनेपछि यति देऊ भन्नु हुँदैन। ब्राह्मणले जति दिएको दान थापो लिएर गयो, त्यति नै मैले बुझेको कुरा यति नै है।
त्यति हो है।
ल
र अहिलेसम्म जस्तो तपाईँले अहिले यत्रो 72 वर्ष हुनुभयो, 20-21 वर्षदेखि यस्तो काम गरिँदै हिँड्नु भएको छ, तपाईँले अहिलेसम्म सबैभन्दा धेरै पाएको दान कुन हो भन्नु थाहा छ तपाईँलाई? सबैभन्दा धेरै कति पैसाको दान पाउनु भएको थियो अथवा कति सामानको दान पाउनु भएको थियो?
त्यो पैसा त्यो टुङ्गो हुँदैन बाबु। हजुर आएर टिको लाउनु भयो, तपाईँले 5 रुपियाँ दिनुभयो, 1 रुपियाँ दिनुभयो नि थोर भयो भने मैले भन्नु हुँदैन, त्यो पनि मैले गोजीमा राख्नुपर्छ। ब्राह्मणले दान लिने भनेपछि खुसीले दिएको दान खुसीले लिने हो है। तपाईँले 10,000 दिनुभयो भने मैले किन धेरै दिनुभयो भन्नु भएन, गोजीमा राख्नु पर्यो। मैले दिएको पैसा अहिलेसम्म धेरै भने सिम्पलमा गएको छ,
अहिलेसम्म तपाईँलाई याद भयो भने सबैभन्दा धेरै चाहिँ कति पाउनु भएको छ त्यो चाहिँ भनिदिनु न।
धेरै चाहिँ पाएको 100 रुपियाँ।
अहिले यो चाहिँ भयो, अहिलेसम्म तपाईँ जस्तो यो अहिलेसम्म चाहिँ अहिले यहाँको मात्रै भन्ने कि मैले
अहिले यति बेला यहाँ आइकन त दिन्छन्।
ए यहाँ
अहिलेसम्म तपाईँले जति 20-21 वर्षदेखि जम्मा जीवनभर गर्नुभयो नि हो, त्यति बेलादेखि सबैभन्दा धेरै कति पाउनु भएको?
100देखि 500सम्म पाइयो।
त्यति पाउनुभयो। हुन्छ, हस् हस्, धन्यवाद हजुर।
500सम्म, 500सम्म पाइयो, 100देखि 500सम्म।
हजुर
त्यहाँभन्दा माथि किन थोरै देऊ भन्ने कुरा छैन। 1 रुपियाँ दिए नि गोजीमा राख्ने गरेको छ, 5,000 दिए पनि गोजीमा राख्ने गरेको छ, धेर भयो पनि भनेको छैन। दिएको पैसा हात थाप नै लिने, यति नै हो है मैले जानेको बुझेको
उनीहरूले 1000, 1500, 2000 पनि दिएका छन्, भएका कुरा गर्नुपर्छ होइन, सबैले एउटै सक्दैन।
दिएका छन्। र
हुन्छ हुन्छ,
बाँधौँ न त, नबाँधिकन कसरी भनौँ त, कि भनिदिउँ?
भनिदिउँ।
एन बद्धु बलि राजा दान इन्द्रो महाबल तेन तेम प्रति बदनाम रक्षामा चलमा चल। अब टिका लाउने नि भनौँ। 72 वर्ष भएँ मैले, उही मेरो गाउँदेखि
72 भयो।
20 वर्ष 20-21 वर्षदेखि गर्नुभएको,
नै गरेको। म यहाँ आएर बसेको 3 वर्ष भयो। मेरो घर धनकुटा हो।
पहिला कता उतै बस्नुहुन्थ्यो कि?
पहिला उहीँ गर्थेँ, उहीँ बसेको थिएँ।
अनि पैसा कति कमाउनु भयो यो काम गरेर, के के गर्नु?
पैसा त भर्खर हुन थालेको अलिअलि, नभए पहिला पहिला त के 4 आनाले नि गर्नुपर्थ्यो, 8 आनाले नि गर्नुपर्थ्यो। छैन बाजे यति नै भनेपछि यति देऊ भन्नु हुँदैन। ब्राह्मणले जति दिएको दान थापो लिएर गयो। जसले राम्रो कर्म गर्छ, ब्राह्मण कर्म गर्छ, त्यो ब्रह्मा भनेको छ। हामीले बुझेको यति नै हो, यहाँभन्दा अरू कुरा म जान्दिनँ। मैले बुझेको यति नै मात्रै।
कर्म गरे भयो
कर्म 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 ब्रह्मा कर्म जसले गर्छ त्यो ब्रह्मा भनेको छ।
बुवा।
यसको महत्त्व परम्परा पुर्ख ऋषिहरूले ऋषिमुनिहरूले गरिआएका चलन अहिलेसम्म हामीले पनि गरिआएका छौँ। यही चलन प्रचलन चलिरहेको छ। यही हो मैले जाने बुझेको कुरा, यही हो।
हजुर नमस्कार, कति वर्ष हुनुभयो हजुर?
म 72 वर्ष भएँ।
72 वर्ष हुनुभयो। हामीले चाहिँ यहाँको यो राखी बान्ने, जनाइ बान्ने साना साना गुरुहरूदेखि एकदमै ठुला हजुर 72 वर्षको गुरुसँग कुराकानी गर्ने भयो। यो कति वर्ष भयो हजुरले यसरी यो राखी बाँध्न थाल्नु भएको?
मैले धेरै वर्ष भयो। मैले उहीँ गाउँ, मेरो घर धनकुटा हो, वहीँदेखि बाँध्दै आएको, वहीँदेखि गर्दै आएको, यहाँ आएर बसेको पनि 3 वर्ष भयो।
हजुर हजुर
20-22 वर्षदेखि गर्नुभएको।
र यो मेरो थरी मिश्र थरी हुँ। मेरो नाम भूमिप्रसाद मिश्र हो। भरे तपाईँहरूले युट्युबमा फालिदिनुहुन्छ र मेरा दाजुभाइ छरछिमेकीले सबैले पनि हेर्न पाउँछन्। म यो काम गरेर यो पशुपतिमा आएर बसेको 3 वर्ष भयो।
3 वर्ष भयो। अनि वा हजुरलाई त आइहाल्छ, यद्यपि हामीले सोध्यौँ कि त्यो डोरो लगाउँदाखेरि हातमा राखी बाँध्दाखेरिको मन्त्र के हो, के हो बुवा?
बाँधौँ न त, नबाँधिकन कसरी भनौँ त, कि भनिदिउँ?
भनिदिउँ।
एन बद्धु बलि राजा दान इन्द्रो महाबल तेन तेम प्रति बदनाम रक्षामा चलमा चल। अब टिका लाउने नि भनौँ।
अब टिका लगाउँदाखेरि के भन्छन्?
टिका लाउँदाखेरि धेरैवटा मन्त्र छन्, गीताका मन्त्र पनि छन्, चण्डीका मन्त्र पनि छन्। मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुनाम बुद्धिन सोतु मित्राणाम बुधयस्तवम। शत्रुले आक्रमण गरून्, शत्रुले भय नगरून्, शत्रुलाई जित्न पाऊँ, रक्षा होस्, रक्षा गरून्, हामीले शत्रुको विजय गरौँ भनेको हो। अब अर्को नि भनिदिउँ, गीताको भनिदिन्छु।
अर्को नि भनिदिनु।
शान्ताकारं भुजगय स्वयं पद्मनाभं सुरेशं विश्वाधारणं गगन सदृश मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्त कमलनयन योगी विध्यान गम्य वन्दे विष्णु भवभयं सर्वलोकैकनाथम सर्वलोकैकनाथम।
यो त्यो लाउँदाखेरिको भयो। अनि बुवा जस्तो यो जनै पूर्णिमाको भयो होइन, यो रक्षाबन्धनको जस्तो महत्त्व चाहिँ के छ बुवा?
यसको महत्त्व परम्परा पुर्ख ऋषिहरूले ऋषिमुनिहरूले गरिआएका चलन अहिलेसम्म हामीले पनि गरिआएका छौँ। यही चलन प्रचलन चलिरहेको छ। यही हो मैले जाने बुझेको कुरा, यही हो।
जस्तो धर्मशास्त्रले के भन्छ बुवा, जस्तो ब्राह्मण शूद्र भनेर भन्ने हुन्छन् नि, जस्तो शूद्रबाट शूद्रहरूले भनेको अहिलेको प्रचलनमा दलितहरूले राखी बाँध्नु हुँदैन, जनै लाउनु हुँदैन ब्राह्मणहरू भनेर भन्ने छ, धर्मशास्त्रमा के छ बुवा?
त्यो पनि म जान्दिनँ। अब भन्न हुँदैन भनौँ भने उ त्यहाँ अस्ति प्रवचन पनि भयो।
र धर्मशास्त्रले छुट्याउनु भनेको छैन। जसले राम्रो कर्म गर्छ, राम्रो कर्म गर्छ त्यो ब्रह्मा भनेको छ। हामीले बुझेको यति नै हो, यहाँभन्दा अरू कुरा म जान्दिनँ। मैले बुझेको यति नै मात्रै।
कर्म गरे भयो।
कर्म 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 ब्रह्मा कर्म जसले गर्छ त्यो ब्रह्मा भनेको छ। र यसरी छुट्याउनु पनि भनेको छैन। यो छुट्टिएको कहाँबाट छुट्टियो, केबाट छुट्टियो म जान्दिनँ, मलाई थाहा छैन।
भनेको त्यो जातले उसले केही हुँदैन होइन त?
भने छैन, भने छैन।
शास्त्रमा चाहिँ जसले
तपाईँ होइन, सानो सानो जाति भने पनि आफ्नो आफ्नो जातिले आफ्नो आफ्नो पुरेत लगाएका छन्। अघि सानो जातिमा भने पनि सानो जातिमा पनि पुरेत आफ्नै लगाएका छन्। आफ्नो पढ्न जान्नु सक्नु पर्यो, पढ्न जान्नेले जर्न गर्दा पनि हुन्छ। मैले बुझे अनुसारको कुरा यही हो।
तपाईँले बुझेको अनुसार त्यही हो।
मैले यति नै हो।
अनि तपाईँले जस्तै पुरै चाहिँ कति वर्ष गर्नुभयो, के गर्नुभयो?
म 72 वर्ष भएँ, मैले उही मेरो गाउँदेखि
72 भयो।
20 वर्ष 20-21 वर्ष चाहिँ गर्नुभएको।
नै गरेको। म यहाँ आएर बसेको 3 वर्ष भयो। मेरो घर धनकुटा हो।
पहिला कता उतै बस्नुहुन्थ्यो कि?
पहिला उहीँ गर्थेँ, उहीँ बसेको थिएँ।
अनि पैसा कति कमाउनु भयो यो काम गरेर, के के गर्नु?
पैसा त भर्खर हुन थालेको अलिअलि, नभए पहिला पहिला त के 4 आनाले नि गर्नुपर्थ्यो, 8 आनाले नि गर्नुपर्थ्यो। छैन बाजे यति नै भनेपछि यति देऊ भन्नु हुँदैन। ब्राह्मणले जति दिएको दान थापो लिएर गयो, त्यति नै।
त्यति हो है।
मैले बुझेको कुरा यति नै है। ल
र अहिलेसम्म जस्तो तपाईँले अहिले यत्रो 72 वर्ष हुनुभयो, 20-21 वर्षदेखि यस्तो काम गरिँदै हिँड्नु भएको छ, तपाईँले अहिलेसम्म सबैभन्दा धेरै पाएको दान कुन हो भन्नु थाहा छ तपाईँलाई? सबैभन्दा धेरै कति पैसाको दान पाउनु भएको थियो अथवा कति सामानको दान पाउनु भएको थियो?
त्यो पैसा त्यो टुङ्गो हुँदैन बाबु। हजुर आएर टिको लाउनु भयो, तपाईँले 5 रुपियाँ दिनुभयो, 1 रुपियाँ दिनुभयो नि थोर भयो भने मैले भन्नु हुँदैन, त्यो पनि मैले गोजीमा राख्नुपर्छ। ब्राह्मणले दान लिने भनेपछि खुसीले दिएको दान खुसीले लिने हो है। तपाईँले 10,000 दिनुभयो भने मैले किन धेरै दिनुभयो भन्नु भएन, गोजीमा राख्नु पर्यो। मैले दिएको पैसा अहिलेसम्म धेरै भने सिम्पलमा गएको छ,
अहिलेसम्म तपाईँलाई याद भयो भने सबैभन्दा धेरै चाहिँ कति पाउनु भएको छ त्यो चाहिँ भनिदिनु न।
धेरै चाहिँ पाएको 100 रुपियाँ।
अहिले यो चाहिँ भयो, अहिलेसम्म तपाईँ जस्तो यो अहिलेसम्म चाहिँ होइन यहाँको मात्रै भन्ने कि मैले
ए अहिले यति बेला यहाँ आइकन त दिन्छन्।
ए यहाँ
अहिलेसम्म तपाईँले जति 20-21 वर्षदेखि जम्मा जीवनभर गर्नुभयो नि हो, त्यति बेलादेखि सबैभन्दा धेरै कति पाउनु भएको?
100देखि 500सम्म पाइयो।
त्यति पाउनुभयो। हुन्छ, हस् हस्, धन्यवाद हजुर।
500सम्म, 500सम्म पाइयो, 100देखि 500सम्म।
हजुर
त्यहाँभन्दा माथि किन थोरै देऊ भन्ने कुरा छैन। 1 रुपियाँ दिए नि गोजीमा राख्ने गरेको छ, 5,000 दिए पनि गोजीमा राख्ने गरेको छ, धेर भयो पनि भनेको छैन। दिएको पैसा हात थाप नै लिने, यति नै हो है। मैले जानेको बुझेको
होइन, कुनैले 1000, 1500, 2000 पनि दिएका छन्, भएका कुरा गर्नुपर्छ होइन, सबैले एउटै सक्दैन।
दिएका छन्। र।
हुन्छ हुन्छ।